उत्तरी छिमेकी चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमणले विश्वभर त्रास फैलिरहेका बेला नेपालमा पनि सडकदेखि सदनसम्म यसबारे चर्चा चुलिएको छ। चीनमा रहेका 180 जना नेपालीहरू स्वदेश फर्कन इच्छुक भए पनि नेपाल सरकारले उनीहरूलाई भेला गर्न दूतावासलाई किन जानकारी दिएको छैन? यसै कारण वुहानबाट नेपाल आउन तमतयार भएका नेपालीहरू अझै एकीकृत हुन सकेका छैनन्। नेपाल सरकारले नेपालीलाई भेला गर्न आदेश दिइहाले पनि नेपाल आउन इच्छुक भएका 180 जनालाई वुहानमा भेला पार्न नै एक दिन लाग्ने चीन स्थित नेपाली दूतावासले जनाएको छ। तर नेपाल सरकारले उनीहरूलाई ल्याएर राख्ने सुरक्षित स्थानको निर्क्यौल गर्न नसक्दा दूतावासलाई जनाउ दिन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भने मन्त्री परिषदले नै नेपालीलाई ल्याउन निर्णय गरिसकेकाले विलम्ब नगरी उनीहरूलाई ल्याइने जनाएका छन्। तर कहिले भन्नेमा मन्त्री ढकाल नै प्रष्ट छैनन्।
रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ। राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ।
कोरोना भाइरसका विरुद्ध उच्च सतर्कता र दरिबिलो व्यवस्थापन गर्न जरुरी भए पनि नेपालमा त्यस्तो समस्या नभएको सरकारी दावी छ। उनीहरूलाई नेपाल ल्याउनुभन्दा अगाडि चीनमा नै परीक्षण गर्ने, सङ्क्रमण देखिएमा उतै राख्ने र सङ्क्रमण नभएको प्रमाणित भएमा नेपाल ल्याएर अलग्गै स्थानमा राख्ने तयारी भएको छ। वुहानबाट आउनेमा सङ्क्रमणको सम्भावना उच्च हुने भएकाले एक व्यक्ति र अर्को व्यक्तिलाई भर्सक एउटै कोठामा नभए पनि न्यूनतम 6 फिटको दूरीमा राख्नुपर्ने भएकाले तदनुरूपको तयारी गर्न सरकारलाई समस्या भएको छ। तर सरकारी समस्या देखाउँदै राज्य नै असक्षम भएको सन्देश दिने गरी सरकारले गरेको विलम्बप्रति प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ।
अपार्टमेन्टहरू पनि थुप्रै छन्, गोदामहरू धेरै धेरै ठुल्ठुलो गोदामहरू छ, आर्मीको गोदाम छ, त्यस्तै सशस्त्रको गोदाम छ, त्यस्तै व्यापारीहरूको गोदाम छ र त्यस्तै अब ट्रेनिङ सेन्टरहरू पनि धेरै नै खोलेको छ। अब आय मुलुक के अरे आय स्रोतको लागि त्यस्तो गोदामहरू आफ्नो छोराछोरी आफ्नो देशको जनताको लागि त सरकारले पनि आफ्नोपट्टिबाट गर्नु पर्यो। उनीहरूलाई सुरक्षित ल्याएर राख्ने काम चाहिँ सरकारले तुरुन्तै गर्नुपर्छ। होइन भनेदेखि सरकारले चाहिँ राजीनामा दिएर बस्ने नि गर्नु सक्दैन भने किन सरकार चलाउने?
अहिलेसम्म कोरोनाको संक्रमण चीनबाहेक Nepal, Bharat, Sri Lanka, Thailand, Japan, Vietnam, Korea, Australia, Singapore, Malaysia, Cambodia, Philippines, America, Canada, France, Finland, Germany, Italy, रुस, स्पेन, स्विडेन, बेलायत र युनाइटेड अरब इमिरेट्समा देखा परेको छ। अहिलेसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 427 पुगेको छ। 20,438 चिनिया नागरिकमा यसको संक्रमण देखा परेको छ। विश्वका विभिन्न मुलुकमा कम्तीमा 180 जनामा कोरोना भाइरसको संक्रमण देखिएको पुष्टि भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।